नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेशमा सरकार बनाउन दलहरूको दौडधुप, नेकपा एमाले र नेपाली काङ्ग्रेसका साना दललाई फकाउन व्यस्त, मुख्यमन्त्री बन्न दलभित्रै रस्साकस्सी। आठौं लुम्बिनी राष्ट्रिय महोत्सव उद्घाटन, पुस 4 गतेसम्म सञ्चालन हुने महोत्सवमा 10 करोड कारोबार हुने अपेक्षा, उद्योगीको समस्या समाधान गर्ने गृहमन्त्रीको आश्वासन। कञ्चनपुरमा छाडा चौपायाको समस्या विकराल बन्दै नगरपालिकाको करोडौं खर्च, बालुवामा पानी, जंगलमा छाडेका पशु चौपाया मरेको भेटिएपछि स्थानीय आक्रोशित। र सप्तरीको विष्णुपुर गाउँपालिकाद्वारा विकास बजेटको ठूलो हिस्सा कृषि र शिक्षामा खर्च गर्ने निर्णय, 5 वर्षभित्र किसानको खेत खेतमा सिँचाइ पुर्याउने लक्ष्य। आजको प्रदेश समाचार सुरु गरौँ लुम्बिनीमा सरकार गठन सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेशसभामा अन्तिम मत परिणाम सार्वजनिक भए लगत्तै मुख्यमन्त्रीको चर्चा सुरु भएको छ। कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत नआएका कारण प्रदेशसभामा दलहरूका नेताहरू साना दलहरू फकाउनै व्यस्त देखिन्छन्। एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत आउन नसक्दा गठबन्धन गरेरै सरकार बन्ने निश्चित छ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा प्रत्यक्षतर्फ 52 र समानुपातिकतर्फ 35 सिट हुँदा सरकार गठनको लागि 44 सांसदको आवश्यकता हुन्छ। यो निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 29 सिट जित्दै पहिलो दल बनेको नेकपा एमाले पनि सरकार गठनको लागि अरू दलकै भर पर्नुपर्ने अवस्था छ। चुनावी तालमेलमा रहेको राप्रपाको 4 र जसपाले 3 सिट प्राप्त गर्दा अरू दलहरूलाई पनि तालमेलमा ल्याउन सके मात्र एमाले सरकार बनाउन सक्छ। एमालेमा मुख्यमन्त्रीको लागि संसदीय दलको नेतामा प्रदेश अध्यक्ष लीला गिरी, पूर्व प्रदेश सभाका प्रमुख सचेतक भूमेश्वर ढकालको चर्चा छ। 27 सिट जित्दै प्रदेशसभामा दोस्रो भएको नेपाली काङ्ग्रेसले गठबन्धनको साथमा सरकारको नेतृत्व गर्ने कसरत सुरु गरेको छ। काङ्ग्रेसले माओवादी केन्द्र, लोसपा र जनमतलाई साथमा लिएर सरकार गठनको तयारी थालेको छ। प्रत्यक्षतर्फ माओवादी केन्द्रले 9, लोसपाले 3, जनमत पार्टीले 3, नेकपा एस र जनमोर्चाले 1-1 सिट जितेका छन्। काङ्ग्रेसको संसदीय दलको नेता बन्दै मुख्यमन्त्री बन्नको लागि केन्द्रीय सदस्य अब्दुल रज्जाक र प्रदेशका बहालवाला पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्री डिल्ली बहादुर चौधरीको चर्चा छ। माओवादीले यदि सरकारको नेतृत्व पाए माओवादीबाट रोल्पाका जोखबहादुर महरा मुख्यमन्त्री बन्ने बलियो सम्भावना छ। माओवादीबाट मुख्यमन्त्रीका आकांक्षी रहेका गुल्मीका सुदर्शन बराल पराजित भएसँगै महराको बाटो सहज भएको हो। लुम्बिनी प्रदेश सभामा प्रत्यक्षतर्फ 8 राजनीतिक दल र 3 स्वतन्त्र उम्मेद्वारको सहभागिता हुनेछ भने समानुपातिकमा 10 दलको सहभागिता रहनेछ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी पहिलो पटक संसद छिरेका छन्। प्रदेश सरकार गठनको लागि साना दलहरूको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। 2074मा 5 राजनीतिक दलहरूले संसदमा सहभागिता जनाउँदा 2 पटक एमालेका महासचिव शङ्कर पोखरेल र माओवादीका कुलप्रसाद केसीले प्रदेश सरकारको नेतृत्व गरे। अहिले 8 राजनीतिक दल संसदमा जाने पक्का हुँदा लुम्बिनी प्रदेश सरकार 5 वर्ष नै टिक्छ भन्नेमा शङ्का देखिएको छ।
अब लागौँ गृहमन्त्रीको भनाइ सम्बन्धी समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले राज्यको मेरुदण्डको रूपमा रहेको उद्योगी व्यवसायीहरूले बिहोर्नु परेका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताएका छन्। शुक्रबारदेखि भैरहवामा सुरु भएको आठौं लुम्बिनी राष्ट्रिय महोत्सव 2079 उद्घाटन गर्दै गृहमन्त्री खाँडले नेपालका उद्योगी व्यवसायीले बिहोर्नु परेको आर्थिक मन्दीको समस्यालाई सम्बोधन गर्न प्रधानमन्त्रीबाट समेत प्रतिबद्धता व्यक्त भएको बताएका हुन्। उनले निर्वाचन हुन सबैको जित भएको बताए। नेपालमा रात्रिकालीन बजारको खासै प्रचलन नभए पनि पर्यटन व्यवसायको प्रवर्धनका लागि 24 घण्टा बजार सञ्चालनको अवधारणा ल्याइएको बताए।
उद्योगी र व्यवसायहरूले भोग्नु परेको समस्यालाई सम्बोधन गर्ने प्रयत्न गर्नेछ र नयाँ बन्ने सरकारले सबभन्दा पहिलो प्राथमिकता उद्योगी र व्यवसायहरूले भोग्नु परिरहेको यो अहिलेको आर्थिक मन्दीलाई सम्बोधन गर्नेछ।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीका अध्यक्ष भीष्मप्रसाद नेउपानेले आगामी बन्ने सरकारले उद्योगी व्यवसायीको समस्या समाधान गर्न केन्द्रित हुनुपर्ने बताए। उनले उपयुक्त प्रदर्शनी स्थलको अभावका कारण मेला महोत्सव सञ्चालन गर्न अस्थायी संरचनामा रकम खर्च गर्नुपर्ने बताए।
लाखौं रोजगारी गुम्दै जाने अवस्थामा पुगेको छ। बढ्दो बैंक ब्याज दरले गर्दा उद्योग व्यवसायीहरू आत्महत्या समेत गरेका समाचारहरू आइरहेका छन्। यस्तै सरकारले पुँजीगत खर्च गर्न नसक्दा सरकारको पैसा अनुपातक भएर बसेको छ, तर यसबाट सिर्जित प्रतिकूलताको भार चाहिँ निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले बेहोर्नु परेको छ।
पर्यटन, कृषि र उद्योगको विकास राष्ट्रिय समृद्धिको आधार भन्ने नाराका साथ सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही, नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेश र नेपाल उद्योग वाणिज्य महासङ्घ काठमाडौँको आयोजनामा भैरहवा स्थित अञ्चलापुरमा सुरु भएको आठौं लुम्बिनी राष्ट्रिय महोत्सव 2079 आगामी पुस 4 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा 250वटा स्टल रहेको स्टल व्यवस्थापन समितिले जनाएको छ। महोत्सवमा 10 करोडको कारोबार हुने अपेक्षा गरिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं कञ्चनपुरमा छाडा चौपायको समस्या विकराल बन्दै गरेको समाचारतर्फ। कञ्चनपुरमा विगत लामो समयदेखि छाडा चौपायको समस्या विकराल बन्दै गएको छ। जिल्लाका अधिकांश पालिकाहरूमा छाडा चौपायाको समस्या समाधानका लागि करोडौं रकम खर्च पालिकाहरूले गरे पनि समाधान भने हुन सकेको छैन। एक रिपोर्ट।
कञ्चनपुरको बेडकोट नगरपालिकामा छाडा चौपाया व्यवस्थापन नभएको भन्दै स्थानीयले आन्दोलन चर्काएका छन्। विगत 3 दिनदेखि स्थानीयहरूले सडकमा अव्यवस्थित रूपमा रहेका छाडा चौपायाहरूलाई नगरपालिकाले व्यवस्थापन गर्न नसकेको भन्दै आन्दोलन थालेका हुन्। उनीहरूले छाडा चौपायाहरूलाई बेडकोट नगरपालिकाको हाताभित्रै हुलेर नगरपालिका विरुद्ध नाराबाजी गर्दै आन्दोलन गरिरहेका छन्। करोडौं रकम खर्चिने तर व्यवस्थापन भने नगर्ने आरोप नगरपालिकालाई लगाइरहेका छन्।
हामी चाहिँ आज यहाँ आउनुको मेन कारण भनेको चाहिँ हामीलाई यो गाईबस्तुले गर्दा धेरै धेरै जनधनको पनि धेरै क्षति भएको छ हैन। त्यसपछि यो गाईबस्तुले यो धान गहुँ खाएको त कति हो कति हो के त्यो भन्नै सकिँदैन। एक्सिडेन्टको कुरो उस्तै छ। त्यसपछि हामीले व्यवस्थापन गरोस् भनेर आएको बजेटलाई नगरपालिकाले हिनामिना गरिसकेको अवस्था छ अहिले हैन। हामीलाई अहिलेसम्मको आएको 40 लाख आएको त्यो पैसा कहाँ गयो त्यसको हिसाब किताब माग्न आएको हो।
आन्दोलन चर्कदै गएपछि बुधबार नगरपालिकाले छाडा चौपायालाई ट्रकमा हालेर जङ्गल क्षेत्रमा छोडेको थियो। तीमध्ये केही गाई गोरु मरेको भन्दै बुधबार बिहानबाटै स्थानीय र गौरक्षाका लागि क्रियाशील व्यक्तिहरू समेत विरोधमा उत्रेका छन्। बेडकोट ताल नजिक चुनेपानी लगायत क्षेत्रमा गाई गोरु मरेको अवस्थामा भेटिएका थिए। घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी कारवाही गर्न समेत गौरक्षा अभियानका अभियन्ताले माग गरेका छन्।
अहिले यहाँबाट चुनेपानी भन्ने ठाउँमा ट्रकमा हालेर गाईबस्तुहरू लगिँदैछ। चुनेपानीमा लगेर व्यवस्थापन गर्ने भनिरहेका थिए। आधिकारिक रूपमा तपाईँहरू कुनै निर्णय भएको छ भनेर हामीले कार्यकारी अधिकृतज्यूलाई सोधेका थियौँ। उहाँले भन्नुभयो हाम्रो बैठक बसेको छैन, कुनै पनि आधिकारिक निर्णय भएको छैन, तर चुनेपानी लैजाने भनेर मौखिक निर्णय भएको छ। मेयर साहबले भनेअनुसार बिहान सबै बसौँला र निर्णय गरौँला, माथि व्यवस्थापन हुने भएपछि त्यही अनुसारको व्यवस्थापन गरौँला, जे जसरी हुन्छ त्यही हिसाबले व्यवस्थापन गरौँला भनिरहेका थिए।
नगरपालिका र स्थानीय बीच छाडा चौपाया व्यवस्थापनका बारेमा सहमति भएको थियो, जसअनुसार स्थानीयले नै नगरपालिकाको सहयोगमा छाडा चौपायालाई चुरे फेदीमा रहेको चुनेपानी धार्मिक वनमा पुर्याउने सहमति भएको थियो। तर केही स्थानीयले उचित व्यवस्थापन नै नगरी छाडा चौपाया बस्ती नजिकैको वनमा छोड्दा उनीहरू फेरि गाउँघरतिरै फर्कने र समस्या फेरि उस्तै आउने भन्दै दीर्घकालीन समाधानको माग अघि सारेका छन्।
उपमेयरको टिमले हामीलाई लखेटो ढुङ्गा मुढा चलायो, घाइते भइरहेको छु, लुगा च्यातिए हामीलाई। त्यहाँको उपमेयरको टिमले के भन्यो, गोरुलाई छोडिदिने, यिनी मान्छेलाई यिनी आइमाईलाई गोठमा हाल्नुपर्छ भन्यो त्यो उपमेयरको टिमले हामीलाई।
बेडकोट नगरपालिकामा मात्रै छाडा पशु चौपाया व्यवस्थापनमा पछिल्लो 6 वर्षमा 1 करोड बढी खर्च भइसकेको छ। बेडकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदमराज भट्टले छाडा पशु चौपाया व्यवस्थापनमा 1 करोड 21 लाख खर्च भएको तर स्थानीयको सहयोग बिना जति खर्च गर्दा पनि छाडा चौपाया व्यवस्थापन दीर्घकालीन समाधान गर्न कठिनाई परेको बताउँछन्।
यसले दीर्घकालीन समस्या समाधान चाहिँ हुँदैन। हामी यो प्रोसेस मात्रै गऱ्यौँ भने फेरि गाई रोडमा आउने, त्यहाँ हाल्ने, फेरि आउने, त्यहाँ हाल्ने, यो अनुत्पादक खर्च जस्तो भइरहेछ। यो 20-22 लाख रुपियाँ प्रति वर्ष यसलाई अब हामीले व्यवसायसँग जोडेर कहीँ कृषि उत्पादनसँग जोडेर अगाडि बढ्यौँ भने बरु थोरै धेरै पैसा खर्च गरेर केही प्रतिफल हुनसक्छ, दिगो व्यवस्थापन हुनसक्छ।
बेडकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराले 2 महिनाभित्र छाडा चौपाया व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले पहिलो चरणमा 12 बिघा जमिनलाई घेरबार गरेर गाई गोरु त्यसभित्र राख्ने तथा बिस्तारै उचित स्थानहरूलाई छनौट गरी गौशालाहरू निर्माण गरिने बताएका छन्।
दीर्घकालीन रूपमा हामीले समाधान गर्नुपर्ने विषय छ र अत्यन्त ठुलो विषय छ यो सामुदायिक छाडा चौपायाको विषय जो छ राष्ट्रिय रूपमै ठुलो समस्या छ। हाम्रो पनि 9 किलोमिटर राजमार्ग क्षेत्र भएको हुनाले हामीलाई सबभन्दा ज्यादा राजमार्ग क्षेत्रमा समस्या देखिएको छ। रूपमा चाहिँ देखिएका यो छाडा चौपायाहरूलाई व्यवस्थापन हामी आजै पनि गर्न सक्छौँ, तर त्योभन्दा बाहेक चाहिँ हामीसँग ठुलो मात्रामा छाडा चौपायाहरू छ। त्यसको व्यवस्थापन गर्नलाई मैले साथीहरूलाई सबैसँग अनुरोध गरेँ, 2 महिना मलाई समय दिनुभएको छ।
जिल्लामा छाडा पशु चौपाया व्यवस्थापनको नाममा सरकारको करोडौं रकम खर्च हुने तर समस्या समाधान भने कहिल्यै नहुने विगत लामो समयदेखिको समस्या हो। यसलाई प्रभावकारी व्यवस्थापन गर्नका लागि सर्वसाधारणले समेत स्थानीय निकायसँग सहकार्य गर्नुपर्ने हो। तर दुध दिने बेलासम्म पशु चौपाया पाल्ने, त्यसपछि सडकमा ल्याएर छोडिदिने प्रवृत्तिकै कारण समस्या झन बल्झिँदै गएको देखिन्छ। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
अब लागौँ मणिपाल अस्पताल कास्कीबाट, कास्कीको बिल्डिङबाट एक महिला खसेर मृत्यु भएको समाचारतर्फ। कास्कीको पोखराको मणिपाल अस्पतालको तेस्रो तलाबाट खसेर एक महिलाको मृत्यु भएको छ। पोखरा 18 सारङकोट घर भएकी 65 वर्षीय धनसरी घरती मगरको अस्पतालको तेस्रो तलाबाट खसेर आज दिउँसो मृत्यु भएको कास्की प्रहरीले जनाएको छ। घरती मुटुको समस्या भएर उपचाररत छोरी पूर्ण कुमारी घरतीको हेरचाहका लागि अस्पताल पुगेकी थिइन्। अस्पतालको तेस्रो तलामा छोरीको हेरचाहमा खटिएकी घरतीको अस्पतालको पछाडिपट्टिको ढोका खोलेर हेर्न खोज्दा खसेको प्रहरीले बताएको छ। ढोका खोल्ने बित्तिकै महिला एक्कासी खसेर तल्लो तलामा बजारिएकी थिइन्। टाउको लगायत शरीरका विभिन्न भागमा चोट लागेर गम्भीर घाइते भएकी उनको उद्धार गरिएको थियो, तर अस्पताल उपचारका क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अन्त्यमा सप्तरीमा कृषि र शिक्षामा ठूलो बजेट छुट्याइएको सम्बन्धी समाचार। सप्तरीको विष्णुपुर गाउँपालिकाले विकास बजेटको ठूलो हिस्सा कृषि र शिक्षा क्षेत्रमा छुट्याएको छ। बजेट छरेर सिद्ध्याउनुभन्दा हरेक वर्ष एउटा दुईटा ठोस र अति आवश्यक विषयमा पुग्ने गरी बजेट विनियोजन गर्ने लक्ष्य पालिकाले राखेको छ। एक रिपोर्ट।
एकै वर्ष धेरै उपलब्धि हासिल गर्न सप्तरीको विष्णुपुर गाउँपालिकाले विकास बजेटको ठूलो हिस्सा कृषि र शिक्षा क्षेत्रको उत्थानमा खर्च गर्ने निर्णय गरेको छ। गाउँपालिका अध्यक्ष उमेश प्रसाद यादवले सिँचाइ अभावले समस्या भोगिरहेका किसानलाई राहत उपलब्ध गराउन यो पटक कृषि सिँचाइ विद्युतीकरण योजना विस्तारका लागि 1 करोड 53 लाख रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी दिए। 5 वर्षभित्र किसानको खेत खेतमा सिँचाइका लागि पानी पुर्याउन र वर्षैभरि मौसम अनुसारको खेतीपाती गर्न उक्त परिमाणको रकम विनियोजन गरिएको उनको भनाइ छ। विद्युत लाइन विस्तार भएपछि ट्रान्सफर्मर जडान गरी उक्त परियोजना अन्तर्गत किसानले कृषि प्रयोजनका लागि प्रयोग गर्ने सम्पूर्ण विद्युतको महसुल गाउँपालिकाले नै तिर्ने निर्णय गरिएको छ। सिँचाइ सुविधा नपुगेको र पर्याप्त वर्षा नहुँदा किसानले रोपाइँ गर्न वर्षेनी दुःख भोग्नु परिरहेकाले 5 वर्षभित्र उक्त समस्याको स्थायी समाधान खोज्ने लक्ष्यका साथ पर्याप्त बजेट विनियोजन गरिएको अध्यक्ष यादवको भनाइ छ।
मुद्दाहरूलाई प्राथमिकतामा राख्नुभएछ, छोटो जानकारी पाउन।
धन्यवाद। यो गाउँपालिकामा चाहिँ कृषि, स्वास्थ्य, शिक्षा र दलित र महिलाहरूको धेरै समस्या मैले देखेको छु। यसपालि चाहिँ मैले चाहिँ यस गाउँपालिकामा किसानहरूको लागि विद्युतीकरण गर्न लागि 1 करोड 53 लाख रुपियाँ छुट्याएको छु र त्यो विद्युत प्रत्येक वार्डमा विद्युतीकरण गर्छु र किसानहरूलाई चाहिँ सिँचाइको लागि मैले चाहिँ फ्री बिजुली बिल दिन्छु ताकि किसानहरूको खेतमा पानी पुगोस् र किसानलाई सहुलियत होस् भन्ने मेरो चाहिँ यो गाउँपालिकाको सोच छ।
गाउँपालिकामा करिब 4000 हेक्टर खेतीयोग्य जग्गा छ। जिल्लाभरमा कुल 81,668 हेक्टर खेतीयोग्य जग्गा रहेकोमा 72,000 हेक्टर क्षेत्रफल जग्गामा किसानले वर्षे धान र 3 लाख हेक्टर क्षेत्रफलमा चैते धान लगाउँदै आएको कृषि ज्ञान केन्द्र सप्तरीको तथ्याङ्क छ। सिँचाइको अभाव र पर्याप्त पानी नपर्दा जिल्लाका प्राय सबैजसो पालिकामा किसानले आकाशे खेतीको भर पर्ने अवस्था छ।
मैले पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, देश र जनताको साथ इमान्दारी भएर काम गर्छु। त्यो प्रतिज्ञा मैले लेखेको छु। यो आजको होइन, यो मैले मेरो चुनावी नारा थियो। र अहिले देश चाहिँ भ्रष्टाचारमा जो लिप्त भएको छ, जनताले चाहिँ एकदम यो नेता देखेर यो नेता जितेपछि चाहिँ भ्रष्टाचारै नै गर्छ, त्यो जुन सोच छ जनताहरूको, नेताहरूले जुन अहिले भ्रमलुट गरेको छ, त्यो मैले चाहिँ जनताको सामने कसम खाएको, घर घरमा मैले गएर भनेको छु।
गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा समेत पर्याप्त बजेट छुट्याएको प्रमुख प्रशासकीय अधिकृत रमेश यादवले जानकारी दिए। मातहतका स्वास्थ्य संस्थाहरूलाई जनशक्ति, औषधि र उपकरणले सुसज्जित बनाउन पर्याप्त बजेट छुट्याइएको हो। एम्बुलेन्सबाट गरिब, असहाय तथा गर्भवती महिलाहरूलाई उपचारका लागि बाहिर लैजानु परे निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिने लक्ष्य लिइएको छ। यस्तै गाउँपालिकाभित्रका गरिब, असहाय, दलित महिलाहरूलाई एक एक थान खाना पकाउने सिलिन्डर सहितको ग्यास चुलो तथा आय आर्जनका लागि पशुपालनमा प्रोत्साहन र सिपमूलक तालिमसहित आवश्यक सामग्री प्रदान गर्ने निर्णय भएको गाउँपालिका कार्यालयले जनाएको छ।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा सरकार बनाउन दलहरूको दौडधुप। नेकपा एमाले र नेपाली काङ्ग्रेस साना दललाई फकाउन व्यस्त, मुख्यमन्त्री बन्न दलभित्रै रस्साकस्सी। आठौं लुम्बिनी राष्ट्रिय महोत्सव उद्घाटन। पुस 4 गतेसम्म सञ्चालन हुने महोत्सवमा 10 करोड कारोबार हुने अपेक्षा। उद्योगीको समस्या समाधान गर्ने गृहमन्त्रीको आश्वासन। कञ्चनपुरमा छाडा चौपायाको समस्या विकराल बन्दै नगरपालिकाको करोडौं खर्च बालुवामा पानी, जंगलमा छाडेका पशु चौपाया मरेको भेटिएपछि स्थानीय आक्रोशित। र सप्तरीको विष्णुपुर गाउँपालिकाद्वारा विकास बजेटको ठूलो हिस्सा कृषि र शिक्षामा खर्च गर्ने निर्णय। 5 वर्षभित्र किसानको खेत खेतमा सिँचाइ पुर्याउने लक्ष्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।